साथीहरु, तपाईहरुलाई आज म बताउन गइरहेको छु काइनमास्टरबाट कसरी भिडियो एडिटिङ गर्ने हो र भिडियो एडिटिङ गर्नको लागि के के गर्नुपर्छ त म तपाईहरुलाई आज बताउन गइरहेको छु। र भिडियो एडिटिङ गर्नको लागि सबभन्दा पहिला तपाईहरुले काइनमास्टर ओपन गरिसकेपछि तपाईहरुले यहाँ प्लस आइकनमा देख्न सक्नुहुन्छ। प्लस आइकनमा जस्तै तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हुन्छ 6 is equal to 9, 9 is to 6, 1 is to 1, 4 is to 3, 3 is to 4, यदि सबैहरू हुन्छ। तपाईहरुले चाहिँ 6 is to 9लाई रोज्नु होला। 9लाई चाहिँ नेक्स्ट दाब्नु होला। नेक्स्ट दाबिसकेपछि चाहिँ तपाईँ यस्तो इन्टरफेस आउँछ। अनि यस्तो इन्टरफेस आइसकेपछि तपाईँलाई एउटा ब्याकग्राउन्ड रोज्नु पर्ने हुन्छ। ब्याकग्राउन्ड रोज्नको लागि चाहिँ यहाँ इमेज एसेट्समा जानु होला। इमेज एसेट्समा गइसकेपछि एउटा ब्याकग्राउन्ड रोज्नु होला। एउटा जुन भयो भने ब्याकग्राउन्ड रोज्नु होला। अनि एउटा ब्याकग्राउन्ड रोजिसकेपछि तपाईँहरूलाई यसमा भिडियो कसरी हाल्ने, भिडियो कसरी हालेर भिडियो कसरी त्यो गर्ने, त्यसको लागि चाहिँ तपाईँले लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईँले एउटा भिडियो यसमा एउटा तपाईँले कुन भिडियो यसमा एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियोलाई एकतालि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई भिडियो एडिटिङ गर्ने भिडियो राख्न सक्नुहुन्छ। यसरी भिडियो राख्नु होला। अनि भिडियो राखेपछि यसको ब्याकग्राउन्डमा थोडा धेरै अलिक ठुलो गरिदिन्छु। अनि पछि यसको पनि ठुलो गरिदिन्छु, ठ्याक्कै बराबर गरिदिन्छु। अनि पछि यस्तै ठुलो सानो गर्न सक्नुहुन्छ। एकताल यसलाई टच गर्नु होला। अनि टच गरेपछि यसलाई यता उता उता यता उता ल्याउन सक्नुहुन्छ। यसरी यसको ठुलो सानो गराउन सकिन्छ। अनि यसरी टिक दाब्नु होला। टिक दाबेपछि अब तपाईँले एउटा सिम्पल छ एउटा फ्रेम रोज्नुपर्ने हुन्छ। फ्रेम तपाईँले क्रोममा गएर फ्रेम डाउनलोड गर्न सक्नुहुन्छ। फ्रेम डाउनलोड गरेपछि फेरि लेयरमा जानु होला। लेयरमा गइसकेपछि फेरि मिडियामा जानु होला। मिडियामा गइसकेपछि स्क्रिनसटमा जानु होला। स्क्रिनसट मतलब कि तपाईँहरूले कुन भिडियो तपाईँले डाउनलोड गरेको भिडियो डाउनलोडमा गएसकेपछि मैले डाउनलोड गरेको जस्तै एउटा फ्रेम छ, यसलाई क्लिक गर्छु म। यसलाई क्लिक गरेपछि यता यहाँ इन्टरफेस यस्तो आउँछ। अनि यस्तो इन्टरफेस आइसकेपछि आउनु त आयो, तर पछाडि भाग चाहिँ देखान्न यो राखेपछि त्यसको लागि के गर्ने त? त्यसको लागि सिम्पल छ। तपाईँले यसलाई एकतालि क्लिक गरेर यो फ्रेमलाई एकतालि यसरी क्लिक गरेपछि क्रोम की अप्सन हुन्छ। क्रोम कीलाई एकतालि क्लिक गर्नुहोला। क्लिक गरेपछि यसलाई इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि देख्न सक्नुहुन्छ कि पछाडिको ब्याकग्राउन्ड पनि देखायो। अनि पछि टिक दाबिदिनु होला। टिक दाबिदिइसकेपछि तपाईँले सिम्पल छ अघिको भिडियो थियो त्यसलाई ठ्याक्कै यो मोबाइलको साइजमा राखिदिनु होला। मोबाइलको साइजमा राखिदिनु होला। अनि पछि क्रपिङ गर्नु छ भने यसलाई मिलेन भने मिलेन। अनि तपाईँले क्रपिङ गर्न चाहनुहुन्छ भने सिम्पल छ क्रपिङ गर्नको लागि चाहिँ यहाँ एउटा अप्सन हुन्छ क्रपिङ भन्ने। क्रपिङलाई एकतालि क्लिक गरिदिनु होला। गरेपछि यहाँ तपाईँले जति चाहियो त्यति क्रपिङ गर्न सक्नुहुन्छ। यस्तै यस्तै मिलाएर जसरी पनि क्रपिङ गर्न सक्नुहुन्छ। अनि टिक दाबिदिनु होला। आफूलाई जति क्रपिङ चाहिएको छ त्यो क्लिक गरिदिइसकेपछि तपाईँहरूले यसमा केही लेख्न चाहनुहुन्छ भने जस्तै फेरि लेयरमा जानु होला। लेयरमा गएपछि टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि तपाईँले यहाँ सिम्पल सा के लेख्न चाहनुहुन्छ, जस्तै मानौँ मैले लेख्न चाहन्छु the only, the only लेखेँ। The only लेखेँ भनेपछि यहाँदेखि यसको साइज ठुलो यस्तरी सानो ठुलो गराउन सक्नुहुन्छ। यहाँबाट यस्तो साइज छ, यसलाई ठुलो सानो गराउन सक्नुहुन्छ। अनि यसलाई तपाईँले उल्टो सुल्टो गराउन सक्नुहुन्छ। यसलाई यस्तै दुईवटा हातले यसरी घुमाएर जस्तै ठुलो सानो गराउन सक्नुहुन्छ। जस्तै अनि पछि यसलाई यसको कलर कसरी चेन्ज गर्ने, कलर चेन्ज गर्नुको लागि सिम्पल छ। तपाईँहरूले यो गोलो आकारमा भएपछि यसलाई क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँले रेड छ, यहाँ धेरै कलरहरू छ, रेड रोज्नुहुन्छ। रेड चाहिन्छ तपाईँलाई, रेडलाई एकतालि क्लिक गरिसकेपछि तपाईँले टिकमा दाबिदिनु होला। अनि यहाँ रेड हुन्छ। अनि पछि यसलाई ठुलो यो अक्षरलाई अर्को स्टाइलमा कसरी राख्ने, त्यो स्टाइलमा राख्न लागि तपाईँले यहाँ ठुलो अक्षरमा एमा दाबिदिनु होला। बे वानमा दाबेपछि तपाईँको ठुलो अक्षर हुन्छ। अनि पछि यसमा दाबेपछि तपाईँको अक्षर यस्तो हुन्छ। तपाईँलाई यो अक्षर राम्रो मन परेन भने फेरि त्यहीमा जानु होला। अनि त्यहीमा गएपछि तपाईँले एमा जानु होला। एमा अलि राम्रो अक्षर हुन्छ, राम्रो भयो। अनि पछि तपाईँहरूले यसलाई टिक दाबिदिनु होला। टिक दाबिदिइसकेपछि सिम्पल छ, तपाईँले फेरि लेयरमा जानु होला। अनि लेयरमा गएपछि अनि तपाईँले यहाँ एरो देखाउनुको लागि, एरो मतलब डाइरेक्सन देखाउनुको लागि के गर्ने, डाइरेक्सन देखाउनुको लागि तपाईँले ह्यान्ड राइटिङमा जानु होला। ह्यान्ड राइटिङमा गइसकेपछि अनि पछि यहाँ छ यो एउटा यो गोलाकार छ। यसको मतलब हो कि तपाईँले यहाँ जस्तै माने आफ्नो हातले यस्तै लेख्नुहुन्छ भने, जस्तै माने यसमा गएँ म, अनि पछि यसमा गइसकेपछि अनि यसमा गइसकेपछि सिम्पल छ, अब तपाईँले कस्तो एरो राख्नुहुन्छ, यस्तो एरो राख्न चाहनुहुन्छ तपाईँले एकतालि ट्याप गरिरहनु होला। ट्याप गरिसकेपछि आफ्नो हातमा घुमाउनु होला। अनि कुनलाई एरो देखाउन चाहनुहुन्छ, यो दुईवटातिर एरो देखाउन चाहनुहुन्छ भने त्यो दुईवटा राख्नु होला। अनि एकैतिर एरो देखाउनुहुन्छ फेरि त्यही ट्याप गर्नु होला। ट्याप गरिसकेपछि फेरि यो एरो चिन्ह छ, यसलाई एकैतिरको एरो छ, यसलाई दाबिरहनु होला, ट्याप गरिरहनु होला। अनि पछि यहाँ कुन कसलाई जस्तै प्ले स्टोरलाई देखाउन चाहनुहुन्छ भने प्ले स्टोरमा लैजानु होला। अनि प्ले स्टोरमा गएर यस्तै टिक गराइदिनु होला। अनि पछि टिक दाबिदिनु होला, सिम्पल सा टिक दाबिसकेपछि तपाईँले भिडियो यस्तै एडिटिङ गर्न सक्नुहुन्छ। त तपाईँहरूलाई साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मैले एडिटिङ गरेको तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला। आजको लागि यति नै र हस्त बाई।